दर्शक नमस्ते, welcome to my YouTube भ्लगमा है। म चाहिँ भ्लगहरू बनाउँछु होइन, यही मलेसियाको जङ्गलतिरको भ्लगहरू बनाएर हालिरहेको हुन्छु कन्टिन्यू। तर जति हाले पनि मेरो सब्सक्राइब पनि बढ्दैन, भ्युज पनि बढ्दैन, 2-3 भ्युज हो होइन। त्यही 26को 26 सब्सक्राइब, त्यो पनि तानतुन गरेर बनाएको सब्सक्राइबहरू मात्रै छ होइन। र पनि हालिरहेको छु। अब के हुन्छ हेर्दै जाउँ भिडियोहरू होइन। अब आज चाहिँ म खासै केही छैन आजको भिडियोमा, यत्तिकै यसो अब केही नभएपछि आफैलाई चाहिँ भिडियोमा देखाएर हाल्दैछु होइन। यसो कुराहरू गर्दै गफसफहरू गर्दै हजुरहरूसँग होइन। त्यस्तो केही छैन आजको भ्लगमा चाहिँ, यत्तिकै घुम्दैछु म चाहिँ जङ्गलमा पुरा। यो आज मलेसियामा चाहिँ हामी बसेको ठाउँमा चाहिँ गडाङ गुडुङ गरेर हावा हुन्डरी आएर होइन, पुरा पानी पर्ला जस्तो भइरहेको छ। पानी पक्कै नै पर्छ यस्तो भएपछि यहाँ चाहिँ, यो ग्यारेन्टी नै हो होइन। आज पानी पर्छ, अब कस्तो पर्छ भरे पानी पऱ्यो भने म फेरि पनि देखाउने छु हजुरहरूलाई पानी परेको है। भिडियोहरू हेरिदिनु होला, हेरेपछि सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला सकेसम्म होइन। त्यो के अरे पानी पऱ्यो भने देखाउने छु, पानी पर्छ पर्दैन थाहा चाहिँ छैन, म कुनै वैज्ञानिक होइन होइन। वैज्ञानिकले त भने जस्तो पुग्दैन, अब मैले भन्ने बित्तिकै त पानी पर्छ भन्ने पनि छैन होइन। ए जब त्यस्तै हो, दुःख सुख परदेशी जिन्दगी छ, गाह्रो छ, बेहाल छ परदेशमा है, समस्या छ होइन। जङ्गलतिर हिँड्नुपर्छ, अब जङ्गलकै काम छ होइन, नर्सरीकै काम हो हाम्रो, माटो भर्ने काम हो, बेल्चाले भर्नुपर्छ। अब नेपालमा ट्र्याक्टरमा बल्ल भरेको छ, यहाँ बेल्चाले चाहिँ पोलीबागमा माटो भर्नुपर्ने हुन्छ होइन। गाह्रो छ, घाम पानी नभनिकन काम गर्नुपर्ने हुन्छ, एकदम समस्या छ गाइज होइन। त्यस्तै हो, दुःख सुख भनेको हुँदै गर्छ जिन्दगीमा, के के आउँछ भोग्दै गर्नुपर्छ होइन। त्यसलाई पार गर्दै आफू हिँड्दै गर्नुपर्छ, आफ्नो बाटो लक्ष्य पुरा गर्नु कोसिस गर्नुपर्छ जो कहिले पनि है गाइज। अब धेरै कुरा के गर्नु, मलाई धेरै गफसफ गर्न पनि आउँदैन युट्युबमा फेसबुकमा होइन। अब त्यस्तै हो, भिडियो सिडियो यसो अब टाइम पासिङको लागि नै हालेको छु मैले चाहिँ होइन। के कस्तो हुन्छ भनेर यसो ट्राई गर्दैछु, कस्तो हुन्छ आफ्नो होइन भिडियोहरू फेसबुकतिर युट्युबतिर भनेर नि म यो भिडियोहरू बनाएर चाहिँ हालिरहेको छु। हेरिदिनु होला है, हेरेर प्रतिक्रिया दिनु होला कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो भ्लगहरू होइन। फेसबुकमा पनि छ, फेसबुकमा फलो गरिदिनु होला, युट्युबमा सब्सक्राइब गरिदिनु होला है। यो चाहिँ मेरो हजुरहरूलाई सबैलाई प्रत्येक भिडियोमा भनेको छु, अनुरोध छ है, त्यति चाहिँ गरिदिनु होला। हेरिसकेपछि त्यतिको लागि कन्जुस नगरिदिनु होला, एउटा दबाउनको लागि होइन, सब्सक्राइब बटन दबाउनको लागि त्यत्रो कन्जुसी नगरिदिनु होइन। अरू लाइक कमेन्ट सेयर नगर्दै पनि सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु हुन म अनुरोध गर्छु सम्पूर्णलाई। अब यस्तै हो मलेसियाको दुःख सुख गाइज। म रुम जाँदैछु होइन। अब यो जङ्गलमा पानी पनि हल्का छिटाउन थालिसक्यो होइन, पानीले भेट्ला जस्तो भइसक्यो बाटोमा जाँदा जाँदै। अब हेरौँ के हुन्छ, पानी पर्छ पर्दैन, पऱ्यो भने म भिडियोमा हाल्नेछु, परेन भने अब यत्तिकैमा आज जति छोटो भए पनि लङ भिडियो भए पनि यही हो होइन। मेरो लागि चाहिँ आज भ्लग भए पनि जे भए पनि यही हो, भिडियो हेरिदिनु होला है। है त गाइज, बाई बाई गाइज है। होइन गाइज, सङ्घर्ष भनेको विदेशमा गरिराखिएको छ, नेपालमा गरिएन, खासै दुःख गरिएन नेपालमा। यसो अब गाउँघरतिर होइन हलो कोदालो चाहिँ गरियो, अब त्यस्तो कहाँ कहाँ दुःख चाहिँ नेपालतिर खासै गरिएन, विदेशमा आएर दुःख गरिराखिएको छ हामीले चाहिँ होइन। अब दुःख सबैलाई नै हुन्छ, सबैलाई भन्नाले धेरै जसोलाई दुःख नै हुन्छ जिन्दगीमा होइन। आफू बाँच्नको लागि भए पनि आफूले दुःख गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अब दुःख गरिँदैछ मलेसियामा। कहिलेसम्म दुःख हो होइन, यहाँ कहिले कतिसम्म दुःख लेखेको छ, यो भोग्दै गइएको छ, कहिलेसम्म भोग्नुपर्ने हो, कहिले प्रगति गरिने हो, त्यो केही थाहा छैन अहिले होइन। सयमा 1% पनि सोच्न सकिएको छैन के हुन्छ जिन्दगी, अगाडि गएर हेरौँ अब के हुन्छ भन्ने पनि केही थाहा छैन होइन। भए राम्रै होला, नभए अब यस्तै विदेशमै जिन्दगी जाला जस्तो भइसक्यो हाम्रो चाहिँ गाइज होइन। विदेश भरिसक्न आऊ, विदेश आउँदा राम्रोसँग बुझेर आउँ है गाइज, जो कोही पनि है। त्यत्तिकै हावातालमा अरूको लैलेमा लागेर अरू कुरा सुनेर चाहिँ प्लेनमा चढ्न पाइन्छ भने फुत्तै उडेर चाहिँ विदेश नआउँ, किनकि यहाँ आएपछि धेरै दुःखहरू हुन्छ होइन, आफूलाई गाह्रो हुन्छ गाइज, आएपछि समस्या हुन्छ। त्यो पहिला राम्रोसँग बुझेर आउँ आउने जति। मलेसिया त सायद बन्द भयो भन्ने कुरो पनि सुनेको छु, अब के कस्तो छ त्यो मलाई कन्फर्म थाहा भएन होइन। तर सुने जहाँसम्म मैले सुन्दा चाहिँ मलेसिया बन्द भयो भन्ने चाहिँ सुनेको छु। यो फेल्डा कम्पनी चाहिँ अहिलेसम्म भिसा गइरहेको छ अरे नेपालमा भन्ने पनि सुनेको छु, यो हो होइन। मलाई भन्दा बढी तपाईँहरू नेपाल बस्नेलाई थाहा होला मलेसिया भिसा बन्द भएको हो या खुलेको हो भनेर होइन गाइज। मलेसिया यति कोही आउँदै हुनुहुन्छ भने बुझेर मात्रै आउनु होला, यत्तिकै हावातालमा चाहिँ नआउनु है जो कोही पनि, फसिएला फसिएला है। म बारम्बार भिडियोमा भन्छु अलिक बुझेर आउँ विदेश जो आउँदाखेरि पनि। म सम्पूर्ण दाजुभाइहरूलाई त्यही भन्छु, दिदीबहिनीहरूलाई पनि होइन। आउने जतिलाई आउनु त परि नै हाल्छ, हामी जस्तो अब विदेश नआए पनि खासै नेपालमा प्रगति गर्न सकिँदैन। त्यो हुनाले हामी विदेश हिँड्नुपर्छ, हिँड्दाखेरि चाहिँ अलिक बुझेर हिँडौँ है। जो कोही पनि हावातालमा कुदेर लैलेमा लागेर एजेन्टकै भरमा सुनेर होइन अरूको कुरा यो कम्पनी यस्तो छ अरे, यति कमाइ हुन्छ अरे, महिनाको यस्तो फेसिलिटी छ अरे होइन, यति वर्षमा छुट्टी, यस्तो कम्पनीले आफ्नै टिकट दिने ह्यान त्यान, आउने बेलामा बोनस एडभान्स ह्यान त्यान चाहिँ सुनेर त्यत्तिकै हावातालमा नकुदौँ। आफूले पहिला त्यो कम्पनीको बारेमा गुगलमा सर्च गरेर होइन, अहिले मोबाइलको सिस्टम छ, गुगलमा हरेक कुराहरू देखाउँछ कम्पनीको बारेमा, आफूले कन्फर्म बुझेर मात्रै आऊँ होइन। त्यही भन्न चाहन्छु गाइज।
अरू त अब खासै केही भन्नु छैन होइन। हिजो पनि भनेको छु अलिअलि, आज पनि अलिअलि भन्दैछु, सिकाउँदैछु। बुझ्न त तपाईँहरू आफै बुझ्नु भएको छ र पनि म सिकाउँदैछु होइन। एउटा भिडियो मार्फत तपाईँहरूलाई कस्तो लाग्छ हेरेर मलाई फलो गरिदिनु होला फेसबुकमा होइन, युट्युबमा सब्सक्राइब गरिदिनु होला। @AnishKhadka11 छ युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला है। त्यहाँको युट्युब च्यानलमा गएर मेरो पनि यसो हजुरहरूकै सपोर्टले त अब यसो भिडियोहरू हाल्दैछु होइन। हजुरहरूको सपोर्ट बिना त एकदम जिन्दगी नै गाह्रो भइहाल्छ नि, त्यसरी त कहाँ हुन्छ हौ। सब्सक्राइब नगरिकन गरिदिनुपर्छ, फेसबुकमा फलो पनि गरिदिनुपर्छ गाइज है। यसो सेयर कमेन्ट लाइक पनि गरिदिनु होला मन परेदेखि होइन, मन नपरे त अब जबरजस्ती हुन्न है, यसो हेरिदिनु। अब त्यस्तै हो, सङ्घर्ष गरिँदैछ होइन गाइज, आफूहरू पनि गर्नु है, नेपालमा सङ्घर्ष गर्नुपर्छ है। सङ्घर्ष गर्दै गर्नु, दुःख सुख त्यस्तै हो होइन, सबैको दुःख आउँछ, कहिले सुख आउँछ, बिस्तारै दुःख सुख कटाउँदै जानुपर्छ जिन्दगीमा होइन। आफूले सोचेको लक्ष्यहरूमा पुग्ने कोसिस गर्नुपर्छ होइन। अब त्यही नै हो, सबैजना त पुगिन्छ लक्ष्यसम्म, आफू पार हुन्छ भन्ने त हुँदैन, र पनि ट्राई गर्नुपर्छ। जिन्दगीको एउटा जिन्दगी के एउटा के हो भने नि, एउटा स्ट्रगल पनि हो क्या जिन्दगी भनेको। धेरै नै कुराहरूलाई चाहिँ हामीले पार गर्दै अगाडि जानुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अब गरिँदैछ दुःख सुख, जे जस्तो भए पनि, विदेशमै भए पनि हाँसी खुसी नै छौँ, मनमा जे जस्तो भए पनि बाहिर रूपमा हेर्दाखेरि हाँसी खुसी नै छौँ भन्दै हाँस्छ हाँसेर हेर्दै हिँड्नु भएन होइन। जे भए पनि अब त्यस्तै हो गाइज है। अब धेरै भाषण नछाटौँ होला, हजुरहरूलाई पनि कमेडी लाग्दो धेरै भाषण छाड्दै हावाताल पागल जस्तो बोल्दो रहेछ भन्ने हुन्छ होला होइन मनमा, तर कुरो चाहिँ रियल्ली है, साँच्चै है कुरो गाइज है।